ल हाम्रो सरहरू चाहिँ घोडा यात्रा गर्दै हुनुहुन्छ ढोरपाटनको।
ढोरपाटन टुरको लागि हामी यति बेला बुर्तिबाङ बजारबाट जीप चढिसकेका छौँ। यो बुर्तिबाङको पुल हो, यो पुल तरेर
के मान्छे चाहिँ भरि भराउ छन्।
यसरी गाडीमा भरि भराउ सँगै रमाइलो गफ गाफ गर्दै यस्ता रमाइलो गाउँहरू पार गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यसमा यहाँ पुराना पुराना घरहरू रहेका छन्। पुरानो संस्कार, पुरानो परम्परा संस्कृति झल्किने खालको यो गाउँ हो यो। हेर्नुहोस् पुरानो स्टाइलका घरहरू। पारी डाँडा पाखा भिर देखिने ठाउँमा गौचरण भइरहेको अवस्था। बाटोघाटो पहिलाभन्दा अहिले धेरै फरक, अलि राम्रो हुँदै गइरहेको। र यहाँ हेर्नुहोस् पुराना पुराना घरहरू, प्रत्येक घरमा बाख्राहरू छन्। हामी यसै गरी ढोरपाटनको अवलोकन गर्नको लागि यस्तो रमाइलो गाउँ प्रवेश हुँदै गर्दै हामी अगाडि यात्रा बढिरहेको छ। यस्तो रमाइलो नयाँ गाउँठाउँ र ढोरपाटन जानको लागि पहिलाभन्दा अहिले धेरै राम्रो बाटोको स्तरोन्नति भएको देखिएको अवस्था हो यो।
एक महिना लाएर बल्ल बल्ल यति भयो होला न त।
र हामी त्यहीँ फोटो सेसन गर्न पुग्छौँ। लगत्तै हामी अग्लो डाँडामा पुग्छौँ र वरिपरि डाँडा काँडा निहाल्न पुग्छौँ। अग्ला अग्ला रुखहरू तपाईँ देख्न सक्नुहुनेछ। यहाँ थुप्रै गाडीहरू आएका छन्, धेरै भिडभाड छ। र यहाँ तल निहालेर हेर्दा गाईबस्तुहरू चरिरहेका छन्। यो गौचरणको एरिया हो यो। यहाँ गाईबस्तुहरू चरिरहेका छन्। अग्ला अग्ला रुखहरू तपाईँ देख्न सक्नुहुनेछ। सँगै ढोरपाटन हामी पुग्छौँ। अगाडि झारलका फोटोहरू छन्, दुईवटा तस्बिर, र उता ढोरपाटन भनेर ठुलो अक्षरमा लेखिएको अक्षर रहेको छ। र यहाँ आर्मीले गस्ती गरिरहेको देखिएको छ। र यहाँ हामी फोटो सेसन एउटा दुईवटा गर्छौँ। र पारिपट्टि देखिने यो मुख्य ढोरपाटनको भित्री भाग, मुख्य एरिया जुन हामी घुम्न जाँदैछौँ त्यो एरिया हो। यति टाढाबाट देखिएको एरिया हो, अग्लो डाँडाबाट। र यसरी वरिपरि हेर्दा यस्तो दृश्य देखिएको छ। उता अग्लो डाँडोमा देखिने थोरै मासतिर उचाइमा देखिने यो चाहिँ देउराली भन्छ यो माथितिरकोलाई, यो भर्याङ चढेर जाने। र हामी अब थोरै फोटो सेसन गर्छौँ ढोरपाटन भनेर मेमोरीको लागि। र हामी देउरालीमा पुग्छौँ र देउरालीमा गएर दर्शन गरेसँगै एउटा फोटो सेसन लिने कार्यक्रम हुन्छ। देउरालीलाई भागेछु भाकल ध्वजा बाँड्नेछु भन्ने एउटा हुन्छ नि, त्यस्तै जस्तो।
हामी यो ढोरपाटनमा आज भर्खरै
र हामी लगत्तै फर्किन्छौँ।
प्रवेश गरियो, यस्तो रहेछ होइन ढोरपाटन।
आज अत्यन्तै राम्रा दिन परेको, घाम लागेको हुनाले हिउँ देख्न पाइएको छैन, थोरै मात्र देखिएको छ। देउरालीको दर्शनसँगै हामी फर्कियौँ।
हेलो,
Hello hello
ल मेरो यहाँनिर बिना यहाँनिर
हेलो हेलो, ल हामी आयौँ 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 आयौँ।
यहाँ फोटो। ल देउराली यहाँ देउराली देउराली ए देउराली।
एउटा भिडियो देवी देउराली।
ल
फाइनल्ली हामी ढोरपाटन पुग्छौँ। वरिपरि यस्तो दृश्य देखिएको छ। वरिपरि हिउँहरू पग्लिसकेको छ भने यो कुनामा एउटा सानो बस्ती रहेको छ गाउँ।
सबै यो घाँसी भएर
माथि माथि हल्का हल्का हिउँ छ भने धेरै जसो पग्लिसकेको छ।
चक्का जोडी
यहाँ घुम्न जाने पर्यटकहरू यहाँ गाडी राख्ने र घोडा चढ्ने, घोडा चढेर अवलोकन गर्ने यो एउटा स्थल हो, यो पार्किङ। र त्यहाँ एउटा मन्दिर छ, मन्दिरमा पूजा गर्नको लागि यहाँ सामग्रीहरू यहाँबाट लिने गरिन्छ। यहाँ हामी यसरी पूजा गर्नको लागि यी सबै धाराहरूबाट नुहाइधुवाइ गरेर चोखनिष्ठ भएर पूजाआजाको लागि तयारी हुँदैछौँ। यसरी यो एउटा त्यहाँको एउटा चलन हो यो। र एउटा यहाँ शिला छ पुरानो 22 धारा, यो बोबाङ गाविस वडा नम्बर 1 हो है। यहाँ जमिन मुनिबाट यसरी मूल निक्लिरहेको छ। बराथान मन्दिरभित्रबाट निक्लेको यो मूल हो र यहाँ पोखरीमा परिणत भएको छ। यो एउटा मूल हो, बराथानका बराह देउता घुम्ने डुल्ने ठाउँ।
आछ के अरे ल हजुर ढोरबराई माताको दर्शन गरियो।
आछ।
ल तिमी ढोरबराई रक्षा गर मनी। तिमी ढोरबराई रक्षा गर मनी
पूजा सँगसँगै बेला बेलामा फोटो सेसन जारी रहनेछ। एउटा मेमोरीको लागि चाहिँ यस्तो फोटो सेसन हुनेछ र हामी अगाडि बढ्दैछौँ। यसरी नयाँ नयाँ पोजहरू।
भगवान्को शक्ति चाहिँ अपरम्पार रहेछ।
भगवानको शक्ति अपरम्पार यो कुनामा देख्न सक्नुहुनेछ ढोरबाराही मन्दिर।
चाहिँ एकदम कुल मौसम हो। बुटोलबाट ल्याएका घमरासम्म फुल्काउने गरेर चाहिने जङ्क्राले अब भन्दाखेरि यति कुल मौसम छ नि।
अनि प्रसाद खाँदैछौँ होइन, प्रसाद ढोरबाराहीको प्रसाद खाएर हामीलाई एकदम।
ए पेटा किरायो पनि चलिन्छ, जल पनि खाइयो।
यो चाहिँ
यो उत्तर
उत्तर गङ्गा भनेको यो उत्तरतिर बगिरहेको एउटा नदी, यो सानो एउटा ऊ रहेछ। यसो यो त्रिशुल होइन, अब यसमा चाहिँ फोटो खिच्ने। ल अब नाच्दै गाउँदै रमाउँदै माइन्ड फ्रेस गर्दै होइन।
आयो नि हो, यसरी
वा, उत्कृष्ट फोटो आइरहेको छ है। पोज पोजमा हेर्नुहोस्, रमाइलो एक पल।
ल हाम्रो सरहरू चाहिँ घोडा यात्रा गर्दै हुन्छ ढोरपाटनको। चुम्मा दे चुम्मा, ओइ चुम्मा नगर्न यार।
यहाँ पुगेपछि हामी विविध खालका रमाइलो मनोरञ्जन गर्दै हाम्रो कार्यक्रम अगाडि बढ्दछ।
त्यो होचो भयो त्यति
यो ढोरपाटनको उत्तर गङ्गा हो, उत्तरतिर बगिरहेको नदी।
होचाउँदै राखेको।
र हामी खाना खाइसकेपछि अलि पर रहेको एउटा आर्मी क्याम्प र म्युजियम छ एउटा।
ढुटाहरू पनि रहेछ।
यो म्युजियम यहाँ ढोरपाटन शिकार आरक्षभित्र रहेका पशुपन्छी जीवजन्तुहरूको चाहिँ विवरणहरू यहाँ राखिएको छ।
ढोरपाटन शिकार आरक्षमा पाइने यस्ता यस्ता जनावरहरू है त,
के कस्ता खालका जीवजन्तु र के के हुन्, यहाँ मार्न पाइने नपाइने, शिकार खेल्न मिल्ने नमिल्ने भनेर यहाँ देखाइएको छ।
जनावर पशुपन्छीहरू यस्ता। यो फुर्लुङ भनेको के हो?
भनेको त यो माछा मार्ने बोक्ने।
ए
चरा, यस्ता राम्रो चराहरू पाउँदो रहेछन्।
यो रतुवा मृग छाला र टाउको यस्तो हुने रहेछ।
र हामी यहाँ देख्न सक्छौँ जीवजन्तुको छाला र टाउकोहरू।
थारको सिङ,
यो रतुवाको यता रहेको छ थारको सिङ टाउको, फरक फरक जनावरहरूको सिङ र छालाहरू टाउकोहरू राखिएको छ प्रदर्शनको लागि।
घरलको सिङ, नाउरको यत्रो हुने नाउरको सिङ,
यो सँगै हामी उत्तर गङ्गा पार गरेर हामी फर्किन्छौँ र अलिकति माथि गइसकेपछि रुद्रताल भेट्नेछौँ र रुद्रतालको अवलोकनसँगै हामी घरतिर लाग्दछौँ।
रुद्रताल।
यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
लेख्न पनि यत्रो ठुलो ताल होइन, रुद्रताल अरे।
धन्यवाद, नमस्कार।